नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3915 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,708 जनाको PCR परीक्षणमा 2763 र 6874 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 1152 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। 2118 जना संक्रमण मुक्त, 27 संक्रमितको मृत्यु। मकवानपुरमा आज शुक्रबार थप 50 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 114 जनाको स्वाब परीक्षण गर्दा 50 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। 433 जना संक्रमण मुक्त। खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सरकारको नाममा सर्वोच्च अदालतको अन्तरिम आदेश। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिक, हिँडडुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेका दीर्घरोगी तथा फरक क्षमता भएका, दुवै आँखा नदेख्ने नागरिकहरूको लागत सङ्कलन गर्न र घर घरमा पुगेर खोप लगाउन दियो अन्तरिम आदेश। कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि आइतबारदेखि हेटौडा स्थित मालपोत कार्यालय र नापी कार्यालय एक हप्ताका लागि बन्द हुने, सेवाग्राहीको भिड हुने सरकारी कार्यालयहरू एक हप्ताका लागि बन्द गरिने भएको प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेद्वारा जानकारी। गत आर्थिक वर्ष 2077-78मा 95.19% महसुल उठाउन हेटौडा खानेपानी व्यवस्थापन बोर्ड सफल। बिलिङ गरेको मध्ये 9,18,72,000 रुपैयाँ महसुल सङ्कलन भएको पत्रकार सम्मेलन मार्फत जानकारी। मकवानपुरको मनहरी गाउँपालिकामा चेपाङ तथा लोपोन्मुख जातिका बालबालिकालाई कुपोषणबाट बचाउन स्वास्थ्य मन्त्रालयबाट सहयोग प्राप्त पोषण पिठो वितरण नगरी भण्डारमै म्याद गुज्रियो। गत असार मसान्तसम्म वितरण गर्नुपर्ने पोषण पिठो कुहाइराखेको अवस्थामा फेला पारी वाइसिएल मनहरी गाउँ कमिटीले पत्रकार सम्मेलन मार्फत गर्यो सार्वजनिक। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बागमती प्रदेश युवा परिषदको साताव्यापी कार्यक्रम अन्तर्गत हेटौडामा आयोजित रक्तदान कार्यक्रममा 30 जनाले गरे रक्तदान। कोभ्याक्स मार्फत नेपालले मोडर्ना खोपको 40 लाख मात्रा पाउने। कोभ्याक्ससँगको लागत साझेदारी मार्फत विश्व बैङ्कको वित्तीय सहयोगमा मोडर्ना खोपको 40 लाख मात्रा खरिद गर्नका लागि जीएभीआईसँग सम्झौता गर्ने नेपाल विश्वकै दोस्रो देश बन्यो। टर्कीमा बाढीमा परी ज्यान गुमाउनेको संख्या 27 पुग्यो। चीनमा वर्षाका कारण 21 जनाको मृत्यु। र स्पेनिस फुटबल लिग लालिगाको नयाँ सिजन आजबाट सुरु हुँदै 2021-22 सिजनको सुरुवात भ्यालेन्सिया र गेटाफे बीचको खेलबाट हुने। हौस् त, आजलाई नवयुग हेडलाइन्स यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। आजलाई म स्मिता अर्याल सहित हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।